हेलो, मलाई भन्दै नभने कहाँ हिँड्नुभएको सुटुक्क?
कपडा धुन जान लाग्यो कि हजुरलाई भनौँ भनेदेखि पछि पछि लागिहाल्नुहुन्छ, त्यही भएर नभनी जान लाग्थेँ, थाहा पाइहाल्नुभयो।
ए, अनि म हजुरको पछि पछि लागेको हजुरलाई मन पर्दैन र?
कुन चाहिँ श्रीमतीलाई आफ्नो श्रीमान पछि पछि आएको मन पर्दैन होला? मन त पर्छ नि, तर हजुरको पनि त कति काम छ। भाँडा धुन जान्छु, भाँडा मस्काइदिन आउनुहुन्छ, कपडा धुन जान्छु, कपडा पखालिदिन आउनुहुन्छ, जे गर्दा पनि मलाई सघाउनुहुन्छ। अनि हजुरको काम चाहिँ कसले गरिदिन्छ?
हजुरलाई सघाएर बाँकी रहेको टाइममा म आफ्नो काम गरिहाल्छु नि। मलाई आफ्नो श्रीमतीको हरेक काममा सघाउँदा साह्रै खुसी मिल्छ। मलाई यसरी नरोक्नुहोस् न है।
रोक्छु। हजुरले मलाई यति धेरै माया गरेको देखेर गाउँभरिका मान्छेहरू ईर्ष्याले जलिरहेका छन्। सबैजनालाई यति धेरै ईर्ष्या लाग्ने गरी मलाई माया गर्नुभयो भनेदेखि फेरि हाम्रो मायामा कसैको आँखा लाग्न सक्छ। त्यसैले बाहिरको काममा मलाई हजुरले सघाउनु पर्दैन, घरभित्रको काममा सघाउनुहोस्, बाहिरको काम म एक्लै गर्छु।
नै, म हजुरलाई एक्लै कहीँ पनि जान दिन्न र हाम्रो मायामा कसैको पनि आँखा लाग्न दिन्न। बरु हजुरले मलाई यसरी एक्लै एक्लै छोडेर हिँड्नुभयो भनेदेखि मेरो यति राम्री श्रीमतीलाई अरूले आँखा लाउन सक्छ।
अरूले आँखा लाए पनि हजुरकी श्रीमतीले अरू कसैलाई आँखा लाउँदिन। ल अब हजुर आफ्नो काम गरेर बस्नुहोस्, म कपडा धुन जान्छु है।
नै, म पनि जान्छु क्या। मलाई हरेक कुरामा रोक्नुहोस्, तर हजुरसँग हिँड्न कहिले पनि नरोक्नुहोस्। यसरी मलाई एक्लै छोडेर हजुर फुत्त फुत्त काममा निस्किनु भयो भनेदेखि मेरो ध्यान काममा हुँदैन, हजुरसँगै हुन्छ। अनि मैले यसरी काममा ध्यान दिन सकिनँ भने त मेरो सबै काम बिग्रिन्छ, अनि हामीलाई के फाइदा भयो भन्नुहोस् त?
ल ल भयो, मेरो पछि पछि लाग्नलाई धेरै बहाना बनाइराख्नु पर्दैन। हजुरलाई थाहा छ गाउँ।